आज हाम्रो बीचमा हुनुहुन्छ एकदमै चर्चित गायक, थारू कल्चरलका छुट्टै बेग्लै पहिचान समेट्न सक्नुभएका हाम्रा थारू गायक रमेश पन्सङ्गाज्यू चाहिँ हाम्रो बीचमा हुनुहुन्छ। छोटो समयमा लाखौँ र हजारौँ दर्शकहरूको मनमा बस्न सफल गायक र छोटो समयमा धेरै इतिहास समेट्न सक्ने चाहिँ गायक रमेश पन्सङ्गाज्यूसँगको हामीले कुराकानी गर्दैछौँ। र यो कुराकानीलाई तपाईँले चाहिँ विश्वभरबाट हेर्दै हुनुहुन्छ भने तपाईँले धेरैभन्दा धेरै लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला र हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। र सर, स्वागत छ हजुरलाई।
नमस्कार सबैजनालाई।
सुरुमा आफ्नो अलिकति परिचय दिउँ न।
मेरो नाम चाहिँ रमेश पन्सङ्गा हो। मलाई पनि अब धेरैजना अब चिन्नु होला होइन, नचिन्ने पनि चिन्ने र चिन्ने बिगर गिलसका
होइन, तपाईँ बोल्दै होइन त्यो भइहाल्छ, कटिङ भइहाल्छ, त्यो केही हुँदैन।
बिगर गिल के
तपाईँ फेरि होइन, तर पछि ठ्याक्कै काट्दाखेरि गरौँ होला।
ए ल ल ल ल
अनि जस्तै तपाईँको परिचयबाट जानुहोस् न सिधै। ल, हजुरको सो पहिले परिचय पाउँ न।
सर नमस्कार सबैजनालाई, म रमेश पन्सङ्गा। यति बेला हामीहरू ग्लोबल अनलाइन मिडियाबाट हामी बोलिरहेछौँ। यति बेला हाम्रो एकदम होनहार पत्रकार दाई हुनुहुन्छ, प्रकाश छेत्री दाई। उहाँसँग आज कुराकानी गरिरहेछौँ हामी विभिन्न ठाउँ ठाउँ स्टेजको बारेमा, जस्तै अब गीत सङ्गीतको बारेमा पनि कुरा गर्नेछौँ पक्कै पनि। सबैजना हेरेर साथ दिनुहोला अन्तिमसम्म ग्लोबल अनलाइन टिभी।
अनि आजभोलिको दिनहरू कसरी बितिरहेको छ, के छ अलिकति भनिदिनुहोस् न।
आजभोलिका दिनहरू चाहिँ त्यही।
गीत सङ्गीतमा, रेकर्डिङमा कतिको व्यस्त हुनुहुन्छ? अहिले स्टेज माहौलहरू तातिएको अवस्था छ, जताततै गायक रमेश, गायक रमेश, सामाजिक सञ्जालदेखि युट्युब है, मुख मुखमा हात हातमा सबैको ठाउँमा चाहिँ यति बेला गायक रमेश पन्सङ्गा मात्रै हामी सुन्छौँ भने यी दिनहरू कसरी बितिरहेको छ तपाईँको?
हजुर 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 हजुर। ए अब यो दिनहरू चाहिँ अब दर्शकबिनहरूले माया गरेर अनि त्यसै गरी अग्रज दाईहरूले माया गरेर मलाई चाहिँ अब आजभोलि चाहिँ अलि स्टेज पनि दिइराख्नु भएको छ। एकदम खुसी लाग्छ। अब दर्शकहरू पनि एकदम गीत गाउँदाखेरि स्टेजमा गएपछि एकदम माहौल तातिन्छ, एकदम खुसी लाग्छ। गीत गाउँदाखेरि पनि एकदम साथ दिन्छन्, दर्शकबिनहरू दिनुहुन्छ। त्यसै गरी एकदम आजभोलि चाहिँ त्यही अब महोत्सवमा
अनि गीत रेकर्डिङहरूमा नि कतिको व्यस्त हुनुहुन्छ? जस्तै तपाईँको ब्याकअप कमिङ सङहरू आउनु पनि बाँकी छ, थुप्रै छ, पेन्डिङमा राखेको छु भन्ने पनि सुन्थेँ मैले।
अब ब्याकिङ कमिङ सङ पनि आउँदैछ, छिटै नै आउँछ। अहिले पेन्डिङमा पनि राखेको छ। अब पहिला यो भौजी गीतलाई पनि हजुरहरूले माया गरिदिनु होला भन्ने चाहन्छु म।
अनि गायक रमेश पन्सङ्गाज्यूलाई छोटो समयमा धेरै लाखौँको हृदयलाई तपाईँले चाहिँ चुराउनु भएको छ के, चोर्न सफल हुनुभएको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई यो माया साथ सपोर्ट देख्दा?
यो माया साथ सपोर्ट देख्दा त अब एकदम मलाई पनि एक्साइटेड, म पनि हजुर चोराको गिलो दिल भन्छन्।
चौधरीमा चुराएको लेखले के भन्छ नि होइन?
अब के भन्छन्, अब सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसै गरी माया पाइराखौँ म पनि। अब गीत सङ्गीतलाई माया गर्न जति दर्शकबिन हुनुहुन्छ सबैजनाले माया गरिदिनु होला मलाई पनि भन्न चाहन्छु।
पूर्व मेचीदेखि महाकालीसम्म जस्तै धेरै ब्यानरहरूमा हामी तपाईँलाई देख्न सक्छौँ। रमेश पन्सङ्गा गायकको फोटो नभएको ब्यानरै छैन कि।
हजुर हजुर
यति क्रेज र यति दर्शकको माया र सहायतै सञ्चालक आयोजक टिमहरूको पनि तपाईँको साथ सपोर्ट छ।
हो, छ
यति बेला तपाईँले लगभग धेरैले अब यो स्ट्रगल लाइफमा तपाईँलाई धेरैले साथ त दिनुभयो होला, तर यसो कुनै सम्झिनै पर्ने कोही व्यक्तिहरूको नाम लिन चाहनुहुन्छ तपाईँ?
छ छ। हजुर हजुर।
जस्तै मानौ न, तपाईँको स्ट्रगल फेसमा कतिजना सहायता धेरैले मद्दत गरेको हुनसक्छ नि त। कोही आयोजक टिम होला, कसैको तपाईँको दाइ हुनु होला होइन, कसैले चाहिँ तपाईँलाई कोही कर्मचारीले हेल्प गरेको होला होइन, विभिन्न साथ सपोर्ट हुनसक्छ।
अब त्यस हजुर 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 हजुर।
त्यस्तो केही छ सम्झिने क्षणहरू तपाईँको?
अब छ, अब विभिन्न अब धनहरीका महोत्सवमा मेयर दाई हुनुहुन्छ, अनि त्यसै गरी हाम्रो यतातिर राजापुरमा सनी दाईहरू अनि दिपेश थारू मेयर साहब हुनुहुन्छ।
त्यत्तिकै?
त्यसै गरी हाम्रो उता बेलभरियामा सञ्जय दाजु र राजेन्द्र सर हुनुहुन्छ। त्यसै गरी हाम्रो एकदम साथ सपोर्ट दिइराख्नु भयो, मलाई एकदम खुसी लाग्छ। दर्पण सरलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी हाम्रो एकदम मनिष खड्का दाईलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी हाम्रो अनुप दाई पनि हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी मलाई एकदम माया र हौसला दिइराख्नु भएको छ एकदम हाम्रो लोकप्रिय भनौँ न हाम्रो पत्रकार, होनहार पत्रकार प्रकाश मिडिया क्षेत्रबाट।
हो, मिडिया क्षेत्र पनि तपाईँसँग त्यत्तिकै चाहिँ साथ छ होइन।
हजुर हजुर, मिडिया क्षेत्रबाट पनि हजुर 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 धेरैजना मिडिया प्रकाश दाई एकदम मलाई चाहिँ ठाउँ ठाउँमा विभिन्न विभिन्न ठाउँमा चाहिँ मलाई लगेर जानुहुन्छ हाम्रो प्रकाश दाई हुनुहुन्छ ग्लोबल मिडिया कर्मचारी।
अब म लगायत हाम्रो मिडिया लगायत धेरै टिमहरू तपाईँसँग जोडिनु भएको छ, खुसी गरिराख्नु भएको छ, खुसीको कुरा हो पनि। पछिल्लो समयमा रमेश पन्सङ्गाज्यूको जुन एउटा छुट्टै थारू कल्चरल वेशभूषामै आधारित भएर थारू संस्कृतिका थुप्रै पहिचानवादी शब्दहरू सङ्कलन गर्दै यस्ता गीतहरू तपाईँले समेट्न सफल हुनुभएको छ।
हजुर
ती गीतका शब्दहरूले धेरै दर्शकहरू मनमा बस्न सफल, होइन?
हजुर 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 हजुर
गीत भन्ने कुरा यस्तो हो जससँग जिन्दगी छ, जोसँग सपना छ, होइन?
हो
गीत त्यसै बन्दैन, होइन?
हजुर हजुर
सङ भन्ने गीत भन्ने कुरा त्यसै आउँदैन, होइन? जोसँग पीडा हुन्छ, रोदन हुन्छ, जोसँग चाहिँ तिता मिठा कहानी, होइन, सबै कुराहरू व्यथालाई पोख्ने एउटा चौतारी भनेको सङ्गीत कुराहरू हुन्छ।
हजुर
यो सङ्गीतलाई तपाईँले आफ्नो जिन्दगी कसरी बनाउन सफल हुनुभयो, के त्यसरी भन्न सक्नुहुन्छ यसो?
हजुर हजुर। अब त्यसरी चाहिँ भन्न चाहन्छु अब होइन।
सङ्गीत नै किन रोज्नुभयो तपाईँले?
अब किनभने छैन छैन, किनभने अब म
सङ्गीत गर्नु त सजिलो छैन नि त सर, धेरै आर्थिक कुराको अभाव होला तपाईँलाई, होइन?
सानैदेखि अब गीत
अब अहिले कार्यक्रमका स्टेज सोहरूमा जाँदा तपाईँ महिनौसम्म घरबाट बाहिर हुनुहुन्छ, तपाईँ धेरै दिनसम्म तपाईँ आफ्नो परिवार फ्यामिली छोडेर फिल्डमै व्यस्त हुनुहुन्छ भने सङ्गीत गर्नु सजिलो छैन।
हजुर छैन छैन, त्यसै धेरै गाह्रो हुन्छ।
स्ट्रगल फेसमा तपाईँले कसरी यो बाटोलाई रोज्नुभयो र तपाईँ किन सङ्गीतलाई त्यसरी एउटा अवलोकन गर्नुभएको छ र थारू संस्कृति पहिचानको लागि तपाईँ गीतहरू ल्याएर धेरै दर्शकको मनमा बस्न सफल हुनुभएको छ, के भन्न चाहनुहुन्छ?
अब त्यसरी चाहिँ अब म खास गीत सङ्गीतलाई म सानोदेखि नै माया गर्छु र सबै गीत सङ्गीतमा माया गर्नु दर्शकबिनहरू जस्तै अग्रज गुरुहरूलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी अब गीत सङ्गीत भनेको यस्तो दुनियाँ हो, मान्छेलाई जस्तो सुकै अवस्थामा पनि गीत सङ्गीत नै चाहिन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी आफ्नो पहिचान र आफ्नो सांस्कृतिक पनि बचाउन झल्काउन एकदम हामीलाई एकदम खाँचो नै छ आजभोलि, किनभने हाम्रो सांस्कृतिक हाम्रो वेशभूषाहरू पनि धेरै विकृति फैलिँदा पनि हामीहरू कसरी जोगाम, आफ्नो सांस्कृतिक आफ्नो वेशभूषा कसरी जोगाम भनेर हामीहरू लागिरहेछौँ। दर्शकबिनहरूलाई कसरी मनोरञ्जन दिउँ, कसरी माया गरौँ र कसरी देखाउन आफ्नो संस्कृति कसरी अझैसम्म हामी झल्काउन पाऊँ भन्न चाहन्छु।
दर्शकबिनहरू, तपाईँ ग्लोबल अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ र हामीसँगका आजका उत्कृष्ट पाहुना सबैको मनमा बस्न सफल गायक रमेश पन्सङ्गाजी हुनुहुन्छ हाम्रो बिचमा। हामी उहाँसँगको भलाकुसारी कुराहरू गरिरहेका छौँ। एकैछिन ब्रेकपछि हामी फेरि पुनः आउनेछौँ।
हस्, हुन्छ।